विवाह गरिसकेपछि महिलाहरूको चाक किन ठुलो हुन्छ? अथवा विवाह हुनुभन्दा पहिला महिलाको चाक अथवा पछाडिको भाग खासै ठुलो देखिँदैन, तर विवाह भइसकेपछि महिलाको पछाडिको भाग अथवा चाक अनि हिप, बुझ्ने भाषामा चाक भनिन्छ भने हिप पछाडिको भाग किन ठुलो हुन्छ? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्, खुसी हुनुहोस् दुई दिनको जिन्दगीमा भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ विवाहपछि अथवा विवाह भइसकेपछि महिलाहरूको पछाडिको भाग अथवा चाक किन ठुलो हुन्छ? तपाईहरूले विचार गर्नुभएको छ कि छैन, महिलाहरू विवाह हुनुभन्दा पहिला र विवाह भइसकेपछि उनीहरूको शरीरमा कस्तो किसिमको परिवर्तन आउँछ? त्यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। विवाह हुनुभन्दा पहिला महिलाहरू पातालो, सुकुटे, चाक पनि नभएको, हावाले उडाउने जस्ता पनि हुन्छन् महिलाहरू। त्यस्ता महिलाहरू विवाह भइसकेपछि मोटाउने, शरीरको परिवर्तन हुँदै जाने र पछाडिको चाक एकदम ठुलो हुने हुन्छ। यो के कारणले हुन्छ? सबैभन्दा पहिला त विवाह भइसकेपछि महिलाहरू पूर्ण रूपमा सबैतिरबाट सन्तुष्ट हुन्छन्। किनभने विवाह भइसकेपछि जति उनको श्रीमानले माया उनलाई दिन्छ त्योभन्दा त अरू कुरा नै छोडौँ। जब उनले श्रीमानको माया पाउँछन् तब उनी पूर्ण रूपमा सन्तुष्ट हुन्छन्। जब मानिसमा सन्तोष र सन्तुष्ट भयो भने शरीरको परिवर्तन त हुँदै जान्छ। त्यो मात्र नभएर पछाडिको भाग अथवा चाक ठुलो हुने मेन कारण भनेको जब विवाह भइसकेपछि एउटा छोरी मान्छे पराई घरमा जान्छ र उसको श्रीमानसँग उसको दिनचर्याहरू बिताउन सुरु गर्दछ, तब विवाह भएर गइसकेपछि जब उसको श्रीमानले उनलाई सेक्स गर्ने क्रममा रेगुलर दिनदिनै पूर्ण रूपमा सन्तुष्टि दिएर यौन सम्पर्क गरेका छन् भने र पुरुषको जुन त्यो वीर्य हुन्छ महिलाको यौनीभित्र दिनदिनै खसाल्ने गरेका छन् भने त्यो उनको लागि अथवा महिलाको लागि अथवा श्रीमतीको लागि एकदमै खुराक हुन्छ। त्यो भनेको वीर्य भनेको महिलाको लागि एकदमै पौष्टिक तत्त्व हो। बिहापछि छोरा मान्छे दुब्लाउँदै जाने, छोरी मान्छे मोटाउँदै जाने प्रायः जसोको यस्तो पनि पाइएको छ। जब बिहा गरेर आइसकेपछि श्रीमानले श्रीमतीलाई दिनका दिन घचाघच दिन्छ र वीर्य श्रीमतीको अथवा महिलाको यौनीमा झार्छ, तब महिलाको लागि त्यो एकदमै भिटामिन हुन्छ। त्यो उनको यौनीभित्र प्रवेश गरिसकेपछि उनको त्यो वीर्यको शक्तिभरि उनको चाकमा लाग्ने गर्दछ। तर पुरुष मान्छे अथवा लोग्ने मान्छे चाहिँ दुब्लाउने हुन्छ, किनभने उसले दिनका दिन आफूमा भएको शक्तिशाली वीर्य उसको श्रीमतीलाई दिएको हुन्छ। श्रीमती चाहिँ मोटाउने र पछाडिको चाक लाग्ने, चाक फस्टिँदै जाने, ढिङ फस्टिँदै जाने हुन्छ। तर श्रीमान चाहिँ लुरे हुने हुन्छ। त्यस्तो पनि पाइएको छ। प्रायः जसोको लोग्ने मान्छे अथवा श्रीमान दुब्लो नै हुन्छ, कता कतिको मोटो होला, नत्र भने दुब्लो नै हुन्छ। त्यो दुब्लो हुने कारण भनेको त्यही हो। विवाह गरेर ल्याइसकेपछि सुरु सुरुमा 2-4 वर्ष मजाले दिनका दिन घचाघच दिन्छ। घचाघच दिइसकेपछि आफूमा भएको वीर्य आफ्नो श्रीमतीको योनिमा फालिदिन्छ दिनका दिन। अनि त्यस पछाडि त्यो वीर्य उनको श्रीमतीको लागि अथवा महिलाको लागि एकदमै पौष्टिक हुन्छ। त्यो पौष्टिक तत्त्व जस्तै हुन्छ उनको लागि। उनी मोटाउँदै जान्छन्, चाक फस्टाउँदै जान्छ, श्रीमान भने लुखुरो नै हुन्छ। यस्तो पनि पाइएको छ। र अर्को महिलाहरू विवाहपछि चाक ठुलो हुनुको कारण पछाडिबाट अथवा डोगी स्टाइलमा बढी यौन सम्पर्क गर्यो अथवा सेक्स गर्यो भने महिलाहरूको चाक पनि फस्टिनै जान्छ।
कुरा यो बुझ्नुहोस् कि यो विवाह गरिसकेपछि प्राय महिलाहरूको चाक फस्टिने, शरीरमा परिवर्तन आउने हुन्छ नै, किनभने उनीहरू पूर्ण रूपमा सन्तुष्टि, सबैतिरबाट सन्तुष्टि भएको कारणले र खानपिन मिलेको कारणले र आफ्नो श्रीमानको मायाले पनि उनीहरू मोटाउने गर्दछन् र शरीर लागे सँगसँगै चाकको भाग पनि अथवा पछाडिको भाग पनि वृद्धि हुन्छ, बढ्दै जान्छ, फस्टिँदै जान्छ। यो एउटा स्वाभाविक नै हो। र धेरैजसो सोच्ने गर्छन् विवाह गरिसकेपछि आफ्नो श्रीमानको खुराकले गर्दा होला खुब मोटाइस, खुब पछाडिको भागमा बोसो लागेको छ, चाकमा बोसो लागेको छ, यस्ता भनाइहरू पनि समाजमा आउने गर्दछन्। वास्तवमा भन्यो भने यी सबै कुराहरू मिलेरै उनीहरू पूर्ण रूपमा सन्तोष छन्, उनलाई सबै कुरा पुगेको छ र कुनै कुराको टेन्सन छैन र शरीर पनि राम्रो छ, स्वास्थ्य छ, निरोगी छ भने विवाह गरिसकेपछि श्रीमानले जब उनलाई माया दिन्छन् र त्यो माया प्रेमको साथसाथै खानपिन, घरायसी व्यवहारले पनि महिलाहरू विवाहपछि मोटाउने गरेको पाइएछ। र मेन भनेको त्यही हो, जब श्रीमानको राम्रो माया पाउँछन्, दिनका दिन राम्रो माया पाउँछन्, तब उनीहरूको चाकमा बोसो लाग्ने, चाक फस्टिने, ढिङ फस्टिने, शरीरमा परिवर्तन आउने यस्ता कार्यहरू हुन्छ। र प्रायःजसो महिलाहरू विवाहपछि मोटाएको पाइएको छ। त्यही नै हो, पूर्ण रूपमा सन्तोष मिल्यो भने महिलाहरू मोटाउँछन् र सेक्सको तरिका अथवा यौन सम्पर्कको तरिकाले, गराइको तरिकाले पनि महिलाहरूको चाकमा बोसो लाग्ने, चाक फस्टिने गर्दछ। प्रायःजसो महिलाको चाक फस्टिने भनेको डोगी स्टाइलमा सेक्स गर्दाखेरि महिलाहरूको चाक फस्टिन्छ। विवाह गरेको एक वर्षभित्र हेर्नुहोस् त उनीहरूको शरीरमा कति परिवर्तन आएको हुन्छ। त्यही नै हो, विवाह हुनुभन्दा पहिला र विवाह हुनुभन्दा पछि महिलाहरूको शरीरमा धेरै किसिमका परिवर्तनहरू आउँछन्, आकाश पातालको परिवर्तन आउँछन्। त्यसैले महिलाहरू विवाहपछि मोटाउने, चाक फस्टाउने, ढिङ फस्टाउने, चाकमा बोसो लाउने यस्तो भएको पाइएको छ र भइरहेको पनि छ र तपाईँ हामीले देखिरहेकै पनि छौँ। भन्दै आजको विषयवस्तु थियो विवाहपछि महिलाहरूको चाक किन ठुलो हुन्छ, कसरी ठुलो हुन्छ भन्ने विषयमा थियो। यही थियो, सबै कुराबाट उनीहरू सन्तोष भए, श्रीमानको राम्रो माया पाए भने, दिनदिनै राम्रो माया पाए भने उनीहरूको चाकमा बोसो लाग्न सुरु गर्छ र चाक फस्टिन्छ। महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर केही शिक्षा अथवा केही ज्ञान प्राप्त गर्नुहोला। ज्ञानवर्धक भिडियोहरू बनाउने गर्दछु, जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाएर उपस्थित हुनेछु, बनाउने गर्दछु र आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।